गुरु र शिष्य बीचको सम्बन्ध केवल शिक्षण पेसा अपनाई रहेको समय मात्र सीमित रहेको हुँदैन। यो विश्वास, अनुशासन, सम्मान, समर्पण र चरित्र निर्माणको सम्बन्ध पनि हो। अधिकांश महान व्यक्तित्वका पछाडि कुनै न कुनै प्रेरणादायी गुरुहरूको मार्गदर्शन रहिरहन्छ। गुरुको सम्मान केवल एउटा दिवस वा कार्यक्रममा मात्र सीमित हुनु हुँदैन। उहाँहरूले सिकाएका आदर्शलाई व्यवहारमा उतार्नु, उहाँहरूप्रति सदैव आदर राख्नु र शिक्षालाई जीवनको सर्वोच्च मूल्यका रूपमा ग्रहण गर्नु नै वास्तविक सम्मान हो। पोखरा 16 बाटुले चौरमा अवस्थित यस बिन्दवासिनी माध्यमिक विद्यालयको प्रसिद्धिबारे जानकार छु। 2004 सालमा स्थापना भएको यस विद्यालयले 8 दशकको यात्रा पार गर्दै गर्दा पटक पटक राष्ट्रिय स्तरमा पुरस्कृत भएको पाएँ। यस विद्यालयले मुलुकमा असल नागरिक उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेलेकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस विद्यालयबाट आफ्नो अध्ययन पुरा गरी हजारौँ विद्यार्थीहरू उच्च शिक्षा तथा जीवनका हरेक क्षेत्रमा सफलता हासिल गरिरहेका छन्। शिक्षक, विद्यार्थी, नेता, उद्योगपति, प्राध्यापक, डाक्टर, इन्जिनियर, वकिल लगायत विभिन्न क्षेत्रका उच्च तथा विशिष्ट श्रेणीका कर्मचारी बन्न पुगेका छन्। त्योभन्दा पनि यस विद्यालयले उत्पादन गरेको एउटा विद्यार्थी जसले प्रदेशको नेतृत्व गरी मुलुककै सातौँ तहको उच्च सम्मान प्राप्त गरेको प्रदेश प्रमुख उहाँ सोमनाथ प्यासीज्यू पनि यसमा आसीन भइसक्नु भएको यो पनि यो विद्यालयको गौरव रह्यो। कुनै पनि विद्यालयका लागि सबैभन्दा ठुला सम्पत्ति भनेको शिक्षित भएर उच्च शिक्षाका लागि अघि बढेका विद्यार्थीहरू नै हुन्। आज आफ्नो अध्ययन पुरा गरी समाजका विभिन्न क्षेत्रमा सफल भएका भूतपूर्व विद्यार्थीहरूलाई पुनः यही प्राङ्गणमा एकत्र भएको देख्दा मलाई लाग्छ यस विद्यालयले रोपेको शिक्षाको बिउ आज विशाल र फलदायी वृक्ष बनिसकेको छ। 2057 सालमा यिनै हजारौँ भूतपूर्व विद्यार्थीहरूको साझा मञ्चको रूपमा गठन भएर निरन्तर चलिरहेको भूतपूर्व विद्यावासिनी विद्यार्थी मञ्चले शिक्षक र विद्यार्थीहरू बीचको सम्बन्धलाई ओझेल पर्न दिएको छैन भन्ने महसुस गरेको छु। शिक्षक र विद्यार्थी बीचको यस्तै सौहार्दपूर्ण सम्बन्ध, श्रद्धा, सम्मानले नै विद्यालयको गुणस्तर वृद्धिमा पनि भूमिका खेलेको हुन्छ। मञ्चले सर्वोत्कृष्ट विद्यार्थी सम्मान, पुस्तकालय स्थापना, अक्षय कोष स्थापना, निःशुल्क स्वास्थ्य शिविर जस्ता परोपकारी कार्यक्रम गरेको पाएँ। विद्यालयमा गरिने यस्ता रचनात्मक कार्यहरूले नयाँ विद्यार्थीहरूलाई हौसलाका साथै शैक्षिक विकासमा पनि टेवा पुग्दछ। आफ्ना बाल्यकालका स्मृतिहरूलाई ताजा गर्ने बहानामा मात्रै विद्यालयको हितका लागि सोच्नु, भाइ बहिनीहरूको प्रोत्साहनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नु र विद्यालयको भौतिक तथा शैक्षिक विकासमा हातेमालो गर्नु साँचो अर्थमा समाजसेवा पनि हो। आफूले प्राप्त गरेको ज्ञान, सिप र साधनलाई आफ्नै शिक्षाको जगको उन्नतिका लागि प्रयोग गर्ने असल नागरिकको पहिचान पनि हो। अन्तमा भूतपूर्व विद्यार्थी मञ्चले देखाएको यो आत्मीयता, सक्रियता र योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि यस्तै रचनात्मक कार्यहरूको निरन्तरताको कामना गर्छु। विद्यालय प्रशासन, शिक्षकवर्ग र मञ्चबीचको यो त्रिवेणी सम्बन्ध अझ प्रगाढ बनोस्। आज सम्मान सम्पूर्ण शिक्षकलाई हार्दिक बधाई व्यक्त गर्दै उहाँहरूको यो पाको जीवनमा आफूलाई सम्मान गरेकोमा खुसी व्यक्त गर्नुहुनेछ।
यसबाट आनन्द प्राप्त गर्नुहुनेछ। यहाँको भावी जीवन पनि सफलतामा बाँचोस्। यहाँको उज्जवल भविष्यको निमित्त मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई बिट मार्दछु। एकमुष्ट सबैमा नमस्कार।